37मा चाहिँ हाम्रो के छ त भन्दा त 종교। 종교 भनेको चाहिँ धर्म, रिलिजन, धर्म, धर्म सम्बन्धी मिनिङ छ। यहाँ कोरियामा सबैभन्दा बढी क्रिस्चियन हुन्छ नि, यहाँ सुरुमा क्रिस्चियनकै राखेको छ। खिदोक्यो, खिदोक्यो भनेको चाहिँ क्रिस्चियन धर्म अथवा क्रिस्चियन धर्मलाई झुङ्ग्यो ग्योबाट यो आएको हो होइन। खिदोक्यो भनेको चाहिँ क्रिस्चियन धर्म भन्छ, अथवा यो पनि प्रोटेस्टेन्ट क्रिस्चियन, क्रिस्चियन पनि प्रोटेस्टेन्ट र क्याथोलिक हुन्छ होइन, क्याथोलिकवाला छुट्टै हो, यो प्रोटेस्टेन्टवाला क्रिस्चियन मेन चाहिँ यही धेरै हुन्छ नि, त्यही भएर खिदोक्यो भनेको चाहिँ क्रिस्चियन धर्मलाई चाहिँ खिदोक्यो भन्छ है त। खिदोक्यो, खिदोक्यो भनेको क्रिस्चियन धर्म। त्यस्तै ख्योहे भनेको चाहिँ चर्च, ख्योहे भनेको चर्च। त्यस्तै खिदो भनेको चाहिँ प्रार्थना है त, खिदो भनेको चाहिँ प्रार्थना। अनि बाइबललाई क्रिस्चियन धर्मको ग्रन्थ होइन, धर्म ग्रन्थ बाइबललाई चाहिँ सङ्ग्याङ भन्छ है त, सङ्ग्याङ भनेको चाहिँ बाइबल। हन्गुम भनेको चाहिँ दान वा भेटी, हन्गुम भन्छ, दान वा भेटीलाई हन्गुम पनि भन्छ है। त्यस्तै येबे भनेको आराधना है, आराधना। त्यस्तै येसुनिम भनेको चाहिँ जिसस क्राइस्ट वा यसु है, यसु भन्छ भने। अनि मोक्सानिम भनेको चाहिँ अब त्यो क्रिस्चियनको धर्मगुरु होइन, पादरीहरू भन्छ नि, पादरी। पादरी भन्दा पनि अझ यहाँ त के भन्छ हाम्रो पास्टर भन्छ होइन, पास्टर पादरी, पास्टर भन्छ, पास्टर पादरी होइन। क्रिसमासु, क्रिसमसलाई चाहिँ क्रिसमासु भन्छ है, क्रिसमासु भन्छ भने स्तुति गाउनु, अर्थात् यो जुन स्तुति गाउँछ, भजन गाउने भन्छ यो क्रिस्चियनहरूको। अनि यो चाहिँ के भन्छ त छानसोङ्गारुल फुरुदा, फुरुदा भनेको गाउनु, बोलाउनु भन्ने अर्थ लाग्छ होइन। त छानसोङ्गारुल फुरुदा भनेको चाहिँ स्तुति गाउनु, भजन गाउनु भन्ने अर्थ लाग्छ, छानसोङ्गारुल फुरुदा। त्यस्तै अब यहाँ आउँ छन्जुग्य, छन्जुग्य वा क्याथोलिक, क्याथोलिक भन्छ है क्याथोलिकलाई, छन्जुग्य पनि भन्छ, खाथोलिक पनि भन्छ। खाथोलिक भनेको क्याथोलिकै खाथोलिक भएको हो, अनि छन्जुग्य पनि भन्छ है। अब खिदोक्यो भनेको पनि क्रिस्चियनै हो, यो प्रोटेस्टेन्ट हो है, प्रोटेस्टेन्ट हो भने यिनीहरू क्याथोलिक भयो है। क्याथोलिकलाई खाथोलिक पनि भन्छ है, खाथोलिक वा छन्जुग्य। अनि खिदोक्यो भनेको चाहिँ प्रोटेस्टेन्ट क्रिस्चियन। त्यस्तै चर्च, यो पनि चर्च हो, यो पनि क्याथोलिक चर्च हो, अथवा क्याथोलिकले मान्को चाहिँ चर्च हो। त ख्योहे भन्छ खिदोक्योको चर्चलाई, अर्थात् प्रोटेस्टेन्ट धर्मको चर्चलाई चाहिँ ख्योहे भन्छ भने छन्जुग्यो यानि कि क्याथोलिकको चर्चलाई चाहिँ सङदाङ भन्छ है, सङदाङ। अनि फुवालजल भन्छ, फुवालजल भनेको चाहिँ येसु पुनः बिउजेको दिन भनिन्छ, फुवालजल भन्छ। त्यस्तै यहाँ चाहिँ अघि मोक्सानिम भनेको थियो पादरी वा पास्टरलाई चाहिँ भनेको थियो भने क्याथोलिकको पादरी वा पास्टरलाई चाहिँ के भन्छ त सिनबुनिम भन्छ है त, सिनबुनिम। त्यस्तै क्याथोलिकको चाहिँ चर्चमा जुन गर्ने प्रार्थनाहरू हुन्छ त्यसलाई चाहिँ मिसारुल थ्रिदा भन्छ। एबेरुल एबे भनेको थियो यहाँ अघि आराधना, एबे भनेको थियो नि, यति मिसा भन्छ होइन, मिसारुल थ्रिदा। त्यस्तै हिन्दू धर्म भनेको हिन्दुक्यो, हिन्दुक्यो भन्छ है, हिन्दू अनि ग्यो, के चाहिँ धर्मबाट छुङ्ग्योबाट आएको ग्यो। हिन्दुक्यो भनेको हिन्दू धर्म। भगवान वा देवतालाई चाहिँ सिन भन्छ है, सिन। अनि मन्दिरलाई चाहिँ सिन्जन, सिन्जन अथवा छन्दाङ अथवा छल पनि भन्छ होइन। छल भनेको मन्दिर, मस्जिद, सबैमा युज हुन्छ छल चाहिँ। त सिन्जन, छन्दाङ अथवा छल भनेर भन्छ मन्दिरलाई। अनि सोवन भनेको चाहिँ मनोकामना है, सोवन भनेको मनोकामना, मनको इच्छाहरू भन्नु खोज्या। इरुवजिदा भनेको पुरा हुनु, प्राप्त गरिनु, प्राप्त गर्नु, पाउनु, इरुवजिदा। त्यस्तै बौद्ध धर्मलाई चाहिँ के भन्छ त फुल्ग्यो भन्छ है त, फुल्ग्यो भन्छ बौद्ध धर्मलाई। फुल्ग्यो भनेको बौद्ध धर्मगुरु धर्म।
अनि बौद्ध धर्मको धर्मगुरु अथवा भिक्षु लामाहरूलाई चाहिँ सुनिम भन्छ है, सुनिम। अनि फुलग्याङ भनेको चाहिँ बौद्ध धर्म ग्रन्थ त्रिपिटक हैन, फुलग्याङ भन्छ भने बुद्ध भगवानलाई चाहिँ के भन्छ? फुछनिम भन्छ। फुछनिम भनेको चाहिँ बुद्ध भगवान फुछनिम भन्छ। अनि बौद्ध भजनमा चाहिँ छानबुल्गा भन्छ है त। छानबुल्गा भनेको चाहिँ बौद्ध भजन, बौद्ध धर्ममा गाइने भजन है। अनि छल वा साछल पनि भन्छ गुम्बालाई। अनि यन्दुङ हेङसा भनेको चाहिँ लालटन बालेर मनाउने एउटा उत्सव हुन्छ जुन बौद्ध मार्गीहरूले चाहिँ मनाउँछन् कोरियामा, यो चाहिँ बुद्ध जयन्तीको बेलामा। त त्यसलाई चाहिँ लालटेन बालेर जुन एउटा मनाउने उत्सव हुन्छ त्यसलाई चाहिँ यन्दुङ हेङसा भनिन्छ है त। अनि बुद्ध जयन्तीलाई चाहिँ के भन्छ त? सक्का थान्चिनिल भनिन्छ है। सक्का थान्चिनिल भनेको चाहिँ बुद्ध जयन्ती। अनि येबुरुल थुरिदा, येबुरुल थुरिदा, येबेरुल थुरिदा भनेको चाहिँ अघि येबेरुल थुरिदा भनेको प्रोटेस्टेन्टमा चाहिँ प्रार्थना गर्नु, ढोग्नु। मिसारुल थुरिदा भनेको क्याथोलिकको आराधना ढोग गर्नु। र येबुरुल थुरिदा भनेको चाहिँ बुद्धलाई ढोग गर्नु है, येबुरुल थुरिदा। यहाँनिर एउटा सानो कुरो, यो बौद्ध धर्म भनिँदै फुल्ग्यो भए जस्तै यहाँ हेर्नुहोस् त, बौद्ध धर्ममा पनि फुल्ग्यो है, फुल आएको छ। फुलग्याङ भनेको त्रिपिटक है। अब फुचनिम त फुचनिम भएको, छानबुल्गा बुल बौद्ध भजन, त्यस्तै येबुल है। यस्तो बुल बुल देखेपछि हामीले बौद्ध धर्मको रहेछ भनेर यसरी अलिकति हामीलाई हिन्ट्स पाइन सकिन्छ, त्यही मात्रै मैले बताइदिएको होइन। यसरी चाहिँ येबुरुल थुरिदा बुद्धलाई ढोग गर्नु, छानबुल्गा बौद्ध भजन, फुलग्याङ बौद्ध धर्मग्रन्थ त्रिपिटक, फुल्ग्यो भनेको बौद्ध धर्म। त्यस्तै इस्लामग्यो भन्छ है इस्लाम धर्मलाई, इस्लामलाई चाहिँ इस्लामग्यो भन्छ, मुस्लिम धर्म भनौँ अथवा इस्लाम धर्म भनौँ। त अल्लाह भनेको चाहिँ अल्लाह भन्छ अल्लाहलाई, अल्लाह है, अल्लाहलाई चाहिँ अल्लाह भन्छ भने कुरानलाई चाहिँ खोरान भन्छ है, खोरान भन्छ। अनि रमजान उनीहरूको चाड हो, रमजानलाई चाहिँ रामादान भन्छ, रामादान। अनि इस्लाम धर्मगुरुहरूलाई चाहिँ के भन्छ त? इमाम भन्छ है, इमाम भन्छ भने मस्जिदलाई चाहिँ मोसुखु पनि भन्छ अनि सावन पनि भन्छ। सावन अथवा मसुखु भनेको चाहिँ मस्जिद हो है। यसरी हामीले यो धर्म सम्बन्धी यति मिनिङलाई अहिले याद गऱ्यौँ भने हामीलाई बेस हुन्छ। पछि हामी बुकमा फेरि रिभिजन हुन्छ र नयाँ कुराहरू यसमा अझै केही थपिन्छन् भने बुकमा हामीले याद गर्न सजिलो पनि हुन्छ। यसलाई मस्तसँगले याद गरिदिनु होला, मजाले याद गरिदिनु होला है। स्क्रिनसट चाहिने भए स्क्रिनसट गर्नु होला, नचाहिने भए हाम्रो बुकमा छँदैछ होइन। जोसँग बुक छ उहाँहरूलाई स्क्रिनसटको जरुरी नै छैन। ओके, हामी अलिकति ग्रामरलाई प्र्याक्टिस गरौँ, हेरौँ, अनि त्यसपछि हाम्रो क्लास अब 2-4 दिनपछि चाहिँ हामीले बुकमा छिर्नुपर्छ है, बुकमा जानुपर्छ। साथीहरू किन धेरैजना जोडिराख्नु भएको छैन, अब बुकमा जानुपर्छ होइन। बुकमा जाने बेला भयो, बुक सँगसँगै हामीले ग्रामरलाई पनि फेरि रिभिजन गर्नुपर्ने हुन्छ, हरेक कुराहरूलाई रिभिजन हुन्छ है। हाम्रो सुरुदेखि जुन जुन पढाएको छौँ ती कुराहरू फेरि रिभिजनको रूपमा बुकमा आउँदै जान्छ। बुकमा हामी अनि बुक मैले भनिरहेको छु, बुक छिरेपछि हाम्रो डेली इक्जाम हुन्छ है, दैनिक इक्जाम हुँदै जान्छ बुक छिरेपछि चाहिँ। यदि हामीलाई हेर्ने मध्ये कोही हुनुहुन्छ बुकबाट चाहिँ अनलाइन क्लास रिभिजन गर्ने सोच राख्दै हुनुहुन्छ भनेदेखि उहाँहरूको लागि पनि यो क्लास चाहिँ हुनसक्छ। 5:30को क्लास हो, तपाईँहरूले चाहिँ जोडिएर चाहिँ बुक सुरु गर्न सक्नुहुन्छ। बुक चाहिँ हाम्रो अब 4-5 दिनपछिबाट, मानव अर्को हप्ताबाट चाहिँ हाम्रो बुक सुरु हुन्छ। बुक बेसिक लेभलबाट जान्छ। तपाईँहरू यदि कोही हुनुहुन्छ अनलाइनबाट चाहिँ डेली इक्जाम सहितको बेसिक बुकबाट लान चाहनुहुन्छ, बुकबाट चाहिँ क्लास गर्न चाहनुहुन्छ भने उहाँहरूको लागि 5:30 बजेको क्लास छ है त। यो पनि मैले सानो जानकारी दिइदिएँ। यदि कोही त्यस्तो खोजीमा बुकबाट सुरु हुने र दैनिकको इक्जाम पनि हुन्छ, डेली इक्जाम हुँदै जान्छ, त्यस्तो क्लासको खोजीमा कोही हुनुहुन्छ भने उहाँहरूको लागि पनि हुनसक्छ। ओके, सरी, ल स्क्रिनसट चाहिएको छ भने स्क्रिनसट लिइहाल्नुहोस् त। ओके, अस्ति हामीले कहाँसम्म गरेको? यहीँसम्म गरे हो, 62सम्म गरे हो।
अँ, अस्ति 62सम्म भएको क्या।
अब छ 63 नम्बरलाई हेरौँ है त। 63 नम्बरमा छ भिएसटीमा 63 नम्बर स्ट्रक्चर छ। भिएसटीमा नुन अनि थोङान। भिएसटीमा नुन जोडिदिने है, फाचिम भए पनि नुन नभए पनि नुन। भिएसटीमा फाचिम भए पनि नुन नभए पनि नुन अनि थोङान। यसले चाहिँ के अर्थ दिन्छ त? भिएसटीसँग जोडेर त ने अथवा यी रहेको बेलामा वा अवधिमा है, कुनै अवधि, खाइरहेको बेलामा खाने बेलामा, गइरहेको बेलामा जाने बेलामा, हेरिरहेको बेलामा हेर्ने बेलामा, पढिरहेको बेलामा पढ्ने बेलामा, सुतिरहेको बेलामा सुत्ने बेलामा है, ने बेलामा अथवा यी रहेको बेलामा भन्ने अर्थ दिन्छ भिएसटीसँग लागेर, वा त्यो अवधिमा, त्यो अवधि जनाउँछ हैन, त्यो कार्य भइरहेको अवधिलाई जनाउने काम गर्छ। लगातार हुने कुनै काम वा अवस्थालाई जनाउँछ भन्ने कुरो लेखा छ। नाउनमा चाहिँ सिधै थोङान, यो हामीले अगाडि पनि गरिसकेका होलाौँ हैन। नाउनमा थोङानको प्र्याक्टिस अगाडि नै गरिसकेका हौँ। यसमा हामीले खालि नुन जोडिदिन्छ भरमा, नुन थोङान। भिएसटीमा नुन जोडिदिने। खादामा जोड्यो भने खादा भनेको जानुहुन्छ भने खानुन थोङान भनेको चाहिँ गइरहेको बेलामा वा जाने बेलामा। खानुन थोङान भनेको चाहिँ गइरहेको बेलामा वा जाने बेलामा, त्यो गइरहेको अवधिमा अथवा जाने कार्य भइरहेको अवधि जनाउने काम गर्छ नुन थोङानले। त पढिरहेको बेलामा भन्नु पर्यो भने के बनाउनु पर्यो? एक नुन थोङान हैन। हेरिरहेको बेलासम्म गर्नु पर्यो भने फोनुन थोङान, फोदा भनेको हेर्नु हो, फोनुन थोङान है। नुन थोङान भनेको ने वा रहेको बेलामा वा अवधिलाई जनाउने काम गर्छ, त्यो अवधिलाई। नाउनमा थोङान, हाक्य थोङान विद्यालय अवधिमा हैन, अथवा विद्यालयको बेलामा। अथवा थोङानले हामीले पढा पनि गरेका छौँ। नाउनमा थोङान भनेको भरिसम्म हैन, विद्यालयभरि, विद्यालयको अवधिभरि, अवधिभरि, विद्यालय अवधिभरि। आछिम थोङान बिहानभरि हैन, आछिम थोङान बिहानभरि।
छन्यक थोङान, फाम थोङान, रातभरि। त्यसरी चाहिँ हामीले नाउनमा पनि थोङान जोडेर चाहिँ त्यो अवधिभरि वा सम्म भन्ने अर्थ दिन्छ। त्यो अगाडि नै हामीले प्र्याक्टिस पनि गरेका छौँ। त यहाँ हेरौँ त एउटा खाना पकाउने अवधिमा अर्थात् त्यो अवधिमा भनेको मतलब अवधिभरिमा, त्यो बेलामा अथवा खाना पकाइरहेको बेलामा प्राय के गर्छौ भनेर क्वेसन गराएको छ। खाना पकाउने बेलामा भनौँ अथवा खाना पकाइरहेको अवधिमा भनौँ अथवा खाना पकाइरहेको बेलामा भनौँ, प्राय के गर्छौ जे भने नि। त खाना पकाउनु भनेको त योरी आधा, त त्यसैमा योरी आधामा नुन थोङान जोडेपछि त खाना पकाउने बेलामा भने नि भयो, खाना पकाइरहेको बेलामा भने नि भयो, अर्थात् खाना पकाउँदै गरेको अवस्थामा अथवा खाना पकाउने अवधिमा हैन, जे भन्दा नि भयो। त योरीमा योरी आधा, योरी खाना पकाउनु भनेको योरी आधा हो, योरी आधा हो भने दा त हटिहाल्यो, भिएसटी निकाल्नु पर्यो। अनि योरी हामा त अब नुन जोडिदिने लगाएर यसमा फाचिम भए पनि नभए पनि मतलबै हुँदैन है, नुन जोडिन्छ। त न फाचिम छ भने मात्रै है, ल फाचिम छ भने मात्रै ललाई चाहिँ के गर्नुपर्छ त नबसेसम्म बस्दैन, ल चाहिँ हटाउनुपर्छ यो जोड्ने बेलामा, अरूमा हामीलाई मतलब हुँदैन। त योरी हानुन थोङान भनेपछि त योरी हानुन थोङान भन्ने बित्तिकै के हो त खाना पकाउने अवधिमा भने, खाना पकाउने अवधिमा। अनि प्राय भनेको त फोथोङ, प्राय म हेयो हैन, के गर्छौ भनेको त हामीलाई थाहा छैन, म हेयो भनेर प्रश्न गरेको छ, म हेयो त योरी हानुन थोङान फोथोङ म हेयो, खाना पकाउने बेलासम्म प्राय के गर्छौ। त अर्को छ यहाँ बिदा अवधिमा, बिदा अवधिमा सौलमा हुनेछु, बिदा अवधिमा चाहिँ सौलमा हुनेछु। यहाँ चाहिँ नाउनमा छ बिदा अवधिमा, बिदाको अवधिमा भन्न खोजेको होइन, बिदा अवधिमा चाहिँ सौलमा हुनेछु। फाङहाक पनि भन्छ है बिदालाई, बिदालाई फाङहाक भन्छ, फाङहाक भनेको नि बिदा है त। फाङहाक थोङान भनेर त्यो नाउनमा चाहिँ सिधै थोङान जोड्यो भने सौरे सौलमा बिदा अवधिमा, फाङहाक भनेको बिदा, थोङान भनेको अवधि, त फाङहाक थोङान बिदा अवधिमा सौरे इसुल कयो सौलमा हुने यो नाउनमा चाहिँ थोङान जोडिएको छ। हो त एउटा हामीले यो थोङान नाउनमा थोङानको पहिला पनि गरिसकेका छौँ है, एउटामा पहिला हाम्रो सायद उदाहरणमा पनि होला। नाउनमा थोङानले अर्थ के दिन्छ रे, कसलाई याद छ भन्नुहोस् त? नाउनमा थोङानको भनेको
भरिसम्म।
भरि सम्म हैन, अथवा यहाँ अवधिमा भनेको छ हैन, अवधिमा यहाँ पनि अवधिमा पनि आयो, अवधिमा भरिसम्म भनेको। हिजो मैले के लेखेँ यहाँ त हिजो राति 6 घन्टा, 6 घन्टा भनेपछि अब सुतेँ भन्नुभएको छ, अथवा सम्म पनि लेख्ने होइन, 6 घन्टासम्म सुतेँ बनाउनुहोस् त्यसको।
र अर्को कहिले सम्म कोरिया हुनेछौ? यसको भन्नुहोस् त के हुन्छ? हिजोलाई के भन्नु पर्यो त? अझै होइन,
हिजो अझै।
फामे, अझै फामे त 6 घन्टा भन्नुपर्दा के गर्नु पर्यो?
SSC 동안।
यससी भनेको होइन है, यससी भनेको त 6 बजेसम्म भयो, 6 घन्टासम्म भनेको छ। त यसत
सिगान।
시간.
सिगान।
सिगान अनि थोङान। सुतेलाई के बनाउनु पर्यो?
छा छास्यो।
छासयो, छासयो पास्ट, छादामा अस आस छास अनि अयो इन्डिङ छासयो अझै। अब यो कहिलेसम्म कोरियामा हुनेछौ के गरी बनाउनु होला? कहिलेसम्म, कहिलेसम्म।
अन्जे काजी हुन्छ सर, हुँदैन होला होइन?
काजी भनेको त सम्म भनेको यहाँ फेरि काजीले दिँदैन है। कहिलेसम्म भनेको यो सम्म चाहिँ कस्तो भने अवधिवाला सम्म होइन, अवधिवाला सम्म यो डिस्टेन्स, यो यहाँ के भन्छ अरे यहाँदेखि त्यहाँसम्म भने जस्तो होइन कि यहाँ चाहिँ कहिलेसम्म होइन, स्टार्टिङ पोइन्ट छैन, कहिलेसम्म भन्नु सकेको भने यो थोङ्गानले गर्छ है। यहाँ हामीले भनेको नि भरिसम्म भन्ने अर्थ यहाँ पनि दिन्छ, त यहाँनिर काजी भन्दा पनि थोङ्गान लगाउने है। कहिलेसम्म भन्दाखेरि अब अल्मा भनेको त कति जतिसम्म भने कति जति भन्ने हुन्छ, तर यहाँनिर कहिलेसम्म भन्ने बेला चाहिँ अन्जे थोङ्गान भन्दा नि अल्मा थोङ्गान है। कहिलेसम्म भन्दाखेरि अल्मा थोङ्गान भन्ने कुरोले चाहिँ एउटा मिनिङकै रूपमा याद गर्ने हुन्छ। कहिलेसम्म भन्दाखेरि चाहिँ अल्मा थोङ्गान, अल्मा भनेको त कति भन्ने हुन्छ अर्थ चाहिँ, तर यहाँनिर अल्मा थोङ्गान कति जति कोरिया हुन्छौ अथवा कहिलेसम्म हुन्छौ भन्ने अर्थ लाग्छ। त अल्मा थोङ्गान त कोरिया हुनेछौ। कोरिया हुनु भनेको त कोरिया भनेको
हाङ्गुक।
हानगुगे इत्ता हो नि होइन, हुनु भनेको
ए। हजुर हजुर।
हानगे इत्ता भन्छ कोरियामा हुनु होइन। हानगुगे इच अनि लौल कयो नेछौ होइन त, लौल कयो अकम्दा नेछौ त इसुल कयो।
हजुर।
अल्मा थोङ्गान अथवा कति जति अथवा कहिलेसम्म भन्न खोजेको होइन, कति जति समयसम्म भन्न खोजेको। त अल्मा थोङ्गान हाङ्गुके इसुल कयो, कति जतिसम्म चाहिँ कोरियामा हुनेछौ भनेर भनेको छ। त यसरी हामीले यो त नाउनमा लगाइयो। त अब बनाउनु त बसमा चढ्ने बेलामा के गर्छौ, के गर्छौ भन्नु पर्यो भने के बनाउनु पर्यो? बनाउनुहोस् त।
फसुए थागो।
किन थाहा गयो फेरि? गो चाहिँ कहाँबाट आयो?
चढ्ने त थाहा हुनु सर। ए थादा है, थादा था फसुए था।
गो चाहिँ कहाँबाट आयो? फसुए
था।
के हुन्छ?
था थोनान सर, थानुन थोनान।
भिएसटी हो नि त यो। अहिलेको नाउन थियो र नाउनमा त थोङान सिधै जोडिएको थियो, त भिएसटी हो है।
हजुर। नुन थोनान।
भिएसटी हो भने त हामीले के गर्नु पर्यो त?
नुन थोनान।
थादामा नुन जोड्नु पर्यो।
नुन
थानुन
थोनान।
थोङान,
म।
सरी, म
गर्ने आदान। हाल हाल गर्नेछु। हाल के हो सर? हाल के हुन्छ, हुँदैन होला सर। हाल के?
हाल केले के गर्ने छौ भने जस्तो हुन्छ, गर्छौ भने चाहिँ यहाँ प्रेजेन्टमा बनाउनु होला होइन। गर्ने छौ भने चाहिँ हाल के हो अथवा हाल के हो त हुँदैन है।
हाल के? हाल के? हाल के होइन?
बसमा चढ्ने बेलासम्म के गर्छौ भनेर अरूलाई सोद्धाखेरि चाहिँ हाल के हो चाहिँ हुँदैन, हाल कयो चाहिँ हुन्छ है।
हाल के होइन?
हाल के हो त आफूसँग मात्र लाग्छ है, मसँग मात्र लाग्छ।
हाल के होइन?
के हो चाहिँ म हे हो,
हजुर, म।
के गर्छौ बसमा चढ्ने बेलासम्म के गर्छौ हो। त्यसरी हामीले नाउनसँग सिधै थोङान भरि सम्म अवधिमा भन्ने अर्थ दिन्छ भने भिएसटीमा नुन थोङान जोडेर चाहिँ ने बेला हिरहेको बेला भन्ने अर्थमा चाहिँ सेन्टेन्सहरू बनाउन सकिन्छ। यसलाई अभ्यास गरेर लिएर आउनु होला। यहाँनिर अलिकति दिएको छ नुन थोङान र लत्ते उल्ते बिचको भिन्नता भन्दा लत्ते उल्ते भनेर पनि पढाएको छ हामीले, ल उल्ते वा लत्ते उल्ते। यो ऊ भएछ यहाँ यस्तो ऊ हुनुपर्ने होइन, जिरो मात्रै भएछ है। लत्ते उल्ते, लत्ते उल्ते भनेको पनि ने बेलामा भन्ने अर्थ नै लाग्छ। त नुन थोङान दुवैले कर्ताले कुनै कार्य गरिरहेको छ भन्ने कुरो दर्शाउँछ। नुन थोङान विशेषण क्रियासँग चाहिँ जोडिँदैन। कुन चाहिँ यो जुन अहिले हामीले नुन थोङान भनेर पढाएको छौँ यो चाहिँ विशेषणसँग चाहिँ विशेषण क्रियासँग चाहिँ जोडिँदैन भने लत्ते उल्तेको चाहिँ प्रयोग विशेषण क्रियासँग हुन्छ। त्यही नै फरक छ है। यहाँ दुईटाको फरक देखाउनु गएको छ। लत्ते उल्ते नुन थोङान चाहिँ विशेषण क्रियासँग लाग्दैन भने लत्ते उल्ते चाहिँ विशेषण क्रियामा लाग्छ, अथवा त्यस्तो कन्डिसन आयो भने लाग्न सक्छ, नुन थोङान चाहिँ लाग्दैन। त्यही नै हो। र 64मा छ भिएसटीमा नुन फेनिदा, नुन फेनिदा ने खालको हुनु। अब यो इदा छ, फेन इदा छ भने इदालाई इन्डिङ गर्ने हो हामीले है, इदालाई इन्डिङ गर्ने हो। त नुन त हामीले अघि थोङानमा के अरे नुन थोङानमा जोडेको थियो, नुन जोडिदिने हो। भिएसटीमा हामीले नुन जोडिदिने हो। त अर्थ के दिन्छ त नुन फेनिदा जोडियो भने त अब इदा फेन इदालाई चाहिँ हामीले इन्डिङ गर्नु पर्यो। इदालाई त के हो, इम्निदा हुने भयो कि त इए हुने भयो होइन, कि त इए हुने भयो कि त इम्निदा हुने भयो। फर्मुला बनाए बन्दा यसलाई इन्डिङ गर्दा इम्निदा हुन्छ भने अयो आयोमा गर्दा फेनि एयो हुन्छ। त भिएसटीमा नुन फेनिदा वा फेनि एयो, फेनिदा भनेको ने खालको हुनु भन्ने अर्थ हुन्छ। ने खालको छ, ने खालको छन्, ने खालको छौँ, ने खालको हुनुहुन्छ भनेर कुनै पनि भर्बलाई चाहिँ भर्ब त्यस्तो खालको हुनुहुन्छ भनेर जनाउने काम गर्छ नुन फेनिदा है। हाम्रा विद्यार्थीहरू, यहाँ उदाहरण हेरौँ त, यसमा हामीले लगाउनलाई केही पनि जान्नु पर्दैन है। नुनलाई जोडिदिने, भिएसटीमा लगेर नुनलाई जोडिदिने र फेनिदालाई इन्डिङ गरिदिने मात्रै हो। नुनलाई जोडिदिने, फेनिदालाई लगेर इन्डिङ गरिदिने ल्याएर। त हाम्रा विद्यार्थीहरू कोरियनभाषा राम्रो गर्ने खालको, राम्रो गर्ने खालको छन् अथवा खालका छन्। त उरी हाक्सेङदुरुन, हाम्रा विद्यार्थीहरू चाहिँ उरी हाक्सेङदुरुन, हाम्रा विद्यार्थीहरू चाहिँ के छन् त के अरे कोरियनभाषा, कोरियनभाषा भनेको त हाङ्गुगरुल, कोरियन भाषालाई अथवा कोरियनभाषा हाङ्गुगरुल हाङ्गुगरुल। अनि राम्रो गर्नुलाई त छालादा हुन्छ, छारादा राम्रो गर्नु, छालादा भनेको त राम्रो गर्नु। छार हानुन फेनियो, त फेनिदालाई त दा हटाएर इए गरेको हो। हामीले इम्निदालाई इन्फर्मल गर्दा के गरेका थियौँ? इए भएको थियो नि, त्यही इम्निदा इदा, इदाबाट इम्निदा, इम्निदाको इन्फर्मल इए भएको जस्तो फेनी ए अथवा फेनिमिदा, फेनिमिदा गर्न पाइयो होइन। त्यस्तै अर्को हेर्नु त, यो किताब पढ्ने खालको छ, यो किताब पढ्ने खालको छ। यी छेगुन, यो किताब इक्ता भनेको पढ्नु, इग्नुन फेनियो, इक्तामा नुन फेनियो। अब बनाउनुहोस् त, यो कपडा लगाउने खालको छ, यो कपडा लगाउने खालको छ बनाउनु पर्यो भने के बनाउनु पर्यो त? के बनाउनु पर्यो त?
이 옷을 입는 편이에요.
ओसुन, यो कपडा चाहिँ इम्नुन
편이에요.
फेनियो हैन। त यसरी यो पनि बनाउन सकिन्छ है। हामीले यसलाई प्र्याक्टिस गर्ने, यसलाई मिनिङको रूपमा हेर्ने। नुन फेनिदा भनेको ने खालको हुनु, नुन फेनिदा भनेको ने खालको हुनु, र दुई चारवटा स्ट्रक्चर के अरे हामीले सेन्टेन्स बनाएर अभ्यास गर्न पर्यो हैन। क्वालिटी भरमा चाहिँ नहुन्, क्वालिटी भरमा चाहिँ किन नहुन् त? खालको छ, ने खालको छ भनेको थियो अघि भने, ने खालको छ, नुनले ने खालको छ भनेको छ भने क्वालिटी भरमा चाहिँ खालको हुनु, क्वालिटी भरमा चाहिँ नहुन् फेनिदा, फेनिदालाई फेनिदा त्यही इन्डिङ गर्ने हो। लगाउनलाई सिक्नु पर्यो के त हामीले? क्वालिटी भरमा नहुन् के लगाउने, नहुन लगाउन हामीलाई आउँछ, भन्नुहोस् त नहुन कसरी लगाउने त? विशेषणयुक्त क्रियामा नहुन लाग्यो भने के हुन्छ त? विशेषण हुन्छ। त विशेषण जस्तो छ भनेर बुझ्दा नि भयो। यहाँ खालको छ, विशेषण खालको छ, राम्रो खालको छ, नराम्रो खालको छ, अग्लो खालको छ, होचो खालको छ, मिठो खालको छ, पिरो खालको छ, कुनै पनि विशेषणमा बनाउन सक्यो हैन। त विशेषण चाहिँ लाई चाहिँ त्यस्तो खालको छ भनेर बनाउँछ। त विशेषणयुक्त क्रियाहरू हामीले पढाएका छौँ, त्यही क्रियालाई चाहिँ नउनले के बनाउँछौँ हामीले? विशेषण बनाउने भनेर भनेको थियौँ। विशेषणयुक्त क्रियामा लागेर नउनले चाहिँ विशेषण बनाउँछ भने यही नउनले चाहिँ एक्सन अथवा क्रिया भरमा लागेर चाहिँ पास्ट बनाउँछ भनेको थियौँ हैन। एकोवाला पास्ट भनेर पढाएको थियौँ। त यसलाई लगाउने कसरी त? यदि भिएसटी को अन्त्यमा फाचिम छ भने चाहिँ उन, त्यो फाचिम भनेको नि कुन बाहेकको? ल बाहेकको। त्यस्तै भिएसटी को अन्त्यमा फाचिम छैन भने के त? न है, न लगाउने। र यदि भिएसटी को अन्त्यमा फाचिम चाहिँ ल छ भने चाहिँ ललाई पनि हटाउने। किन हटाउने? ल नबससँग बस्दैन हैन, नबससँग ल बस्दैन भनेर हामीले पढ्दै पढ्दै आएका छौँ। त ल नबाट सुरु भएको छ यो, नबाट सुरु भएको हुनाले ल हट्छ र लाग्छ के? न लाग्छ।
हैन। लाग्छ चाहिँ के त? नलाग्छ अथवा फाछिम नभएको जस्तै। त नियम हामीलाई यो नियम हामीले गर्दै गर्दै आइसकेका छौँ, यो खासै हामीले लाउनलाई पढ्न पनि पर्दैन हैन, बुझेकै छौँ। कसैलाई कन्फ्युज छ र नियम लाउनलाई नौन लाउनलाई छ भने भन्नुहोस्, डिटेलमा जाउँला हैन। छोत्था भनेको के हो रे?
राम्रो हुनु।
छोत्था भनेको राम्रो हुनु। यसमा नौन लगाउँदा के लाग्छ
उन लाग्छ।
त? के हुन्छ? छोउन हुन्छ हैन त।
सोनुन। हजुर।
छोउन चाहिँ अब यसको मिनिङ चाहिँ के हुन्छ?
राम्रो।
राम्रो हो, यही बनाउने काम गर्छ। यो राम्रो हुनुलाई चाहिँ हुनु हटाएर राम्रो मात्रै गर्दा विशेषणयुक्त क्रियालाई विशेषण बनाउने काम चाहिँ केले गर्छ? नौनले गर्यो, यही नै गर्छ है। हामीले यो पहिले गर्दै आएको यति नै सिक्नुपर्ने कुरो, यसमा जान्नुपर्ने कुरो पनि त्यति नै हो। त्यति जाने फेनिदालाई इन्डिङ गरिदिनु हो, केही पनि छैन अरू। त यहाँ तलपट्टि हेरौँ, उदाहरणमा हेरौँ त। अनुजीले पकाउनु भएको खाना, त अनुजी भन्नुपर्दा त हामीले अनु नाम लेखिहाल्यौँ, सी भनेको जी भनेर पढाएको छौँ, अनुजी, अनुसी अनि पकाउनु भएको। ल हेर्नुहोस् त, पकाउनु भएको यहाँ पनि एककोवाला के बनायो त? एकको पास्ट। एकको पास्ट केले बनाउने काम गर्छ? त्यही नौनले बनाउने काम गर्छ। केमा लागेर त? भिएसटीमा लागेर। त पकाउनु भनेको भिएसटीलाई के भन्छ त? योरी हादा। योरी हादा भनेको चाहिँ पकाउनु हो भने दा हटिगयो। योरी हादामा के लाग्छ? नलाग्छ कि उन लाग्छ?
नलाग्छ।
नलाग्छ, किनकि फाचिम छैन। त अघि यही नौनले चाहिँ छोत्थामा चाहिँ राम्रो हुनुलाई चाहिँ राम्रो बनाएको थियो भने यहाँ योरी हादालाई चाहिँ योरी हान अर्थात् पकाउनुलाई चाहिँ पकाएको अथवा पकाउनु भएको बनाइदिने काम गर्छ हो। त अनुसी योरी हान भनेको चाहिँ अनुजीले पकाउनु भएको खाना भने त उम्सी अथवा उम्सीगुन खाना चाहिँ पिरो खालको छ। पिरो भनेको के हो त?
मेप्ता।
मेप्ता भनेको पिरो हुनु, यो त पिरो हुनु भयो। यसमा नौन जोड्दा के हुन्छ? मेप्तामा पिरो पिरो हुनु है। त मेप्तामा के भन्छ अरे? नौन जोड्दा के हुन्छ अरे?
मेउन।
मेउन।
मेबुन।
किन कसरी हुन्छ मेउन?
मेउन।
कहाँ गयो ब खोइ?
ब त मेबुन।
मेवन।
ब सर पर्छ सर होइन?
मेवन हुन्छ?
फुलगुचिक ब हटेर।
फुलगुची बसँग हट्यो नि सर।
मेवन हुन्छ कि मेउन हुन्छ त?
हुन्छ सर, मे व नुन हुन्छ।
किन मेवन कसरी हुन्छ? कसले भन्नुभयो मेवन हुन्?
मे उ।
भन्नुहोस् त कसरी हुन्छ मेवन हुन्? हामीले ब फ्लुक्सीमा के गर्ने भनेको छौँ त?
मे त ब हट्छ सर।
दासँगै बलाई पनि हटाइदिने
हजुर, अनि उ जोड्ने हो सर।
अनि ऊ जोड्ने हो।
हजुर, अनि मेवा हुन्छ सर।
फेरि किन मेवा भयो त? हामीले जोड्नु छ के?
ए ए।
जहिले पनि हामीले गर्ने कुरोलाई बिर्सिनु भएन कि, दिमागमा जे छ त्यही एउटा पढेको भरमा लानु भएन है। त्यो गर्नुपर्ने यहाँ चाहिँ गर्नुपर्ने कुरो के छ त्यसमा चाहिँ जहिले पनि केयर हुनु पर्यो। मलाई चाहिँ मेप्ताको मेवा आयो मेवा आयो मात्र याद छ भने अब दिमागमा मेवा आयो मात्र लानु भएन होइन। अहिले हामीलाई गर्नुपर्ने त अयो आयोसँग होइन नि त, नौनसँग गर्नुपर्ने काम हो। हामीले त नौन जोड्नुपर्ने हो। अयो आयो जोड्दा पो मेवायो हुन्छ त। अब यसमा अयो जोड्यो भने त अ अनि यो होइन, त्यही भएर त मेवायो भएको होइन, उ र अ मिलेर व, मेवायो त यसरी पो भएको हो त। अयो जोड्दाखेरि हामीलाई जोड्नु छ के त? न अथवा उन, न अथवा उन जोड्नु छ होइन।
नु मात्रै जोड्नु। नु मात्रै हुन्छ नु त्यसो भए।
त के हुन्छ त? अब जोडिन्छ
नु नुन नु मात्रै।
त मेउन हुन्छ है।
न।
हामीले फुलगुचुकमा सबै लेखाएको पनि छौँ यो मिनिङ, नौनको पनि होला सायद होइन, उदाहरणमा यो पनि बनायो होला मेउन मेउन भनेर, किनभने यो विशेषणहरू बन्ने काम गर्छ।
हजुर।
त अनुसी योरी हान उम्सीगुन मेउन फेनियो, पिरो खालको छ। मेउन फेनियो, फेनियो त हामीले अघि बनाएको थिएँ, फेनिदालाई इन्डिङ गरेको फेनियो होइन।
मेउन फेनियो। त अर्को छ मेरो भाइ अग्लो खालको छ। अग्लो भनेको खिगा खुदा, खी भनेको उचाइ, गा भनेको पार्टिकल, अनि खुदा भनेको चाहिँ ठुलो, अर्थात् खिगा खुदा भनेको चाहिँ अग्लो हुनु हैन, खिगा खुदा भनेको अग्लो हुनु हुन्छ। त मेरो भाइ भनेको त मेरो भाइ भन्नु त हामीलाई आउँछ नि, छे नामदोङसेङ अथवा नामदोङसेङी। त खिगा खुदालाई अब हामीले नउन जोड्नु पर्दा खिगाको त खिगा नै भइहाल्छ, अनि खुदालाई एन्डिङ गर्दा के हुन्छ, दा त हटिहाल्छ, बाँकी रहन्छ खु। खुमा लाग्छ नलाग्छ कि उन लाग्छ?
खोमा न नै लाग्छ सर।
नलाग्छ। त छे नामदोङसेङी खिगा खुन फेनियो, मेरो भाइ चाहिँ अग्लो खालको छ। सक्यो। यसलाई पनि प्र्याक्टिस गरेर लिएर आउनु होला हैन। सेन्टेन्स बनाउला। नउन फेनियो क्वालिटी भरमा नउन फेनियो खालको छ, भिएसटीमा नुन फेनियो ने खालको छ। मिनिङकै रूपमा याद गर्नुहोस्, मिनिङकै रूपमा याद गर्नुहोस् कन्जक्सनहरूलाई अर्थात् यो ग्रामरहरूलाई हामीले मिनिङकै रूपमा याद गर्ने हो पहिला सुरुमा, मतलबै छैन है। त्यति नै गऱ्यो भने हामी धेरै माथि पुग्छौँ। अनि जोड्ने र सेन्टेन्स बनाउनु, सेन्टेन्सलाई पढ्नुहोस्। अर्को 66मा हेर्नुहोस् त के छ। हामीले 66 वालामा पढ्नु पर्न। भिएसटीमा अ आ जोड्दा के हुन्छ रे? कि त इ हुन्छ कि त ए र हुन्छ हैन, यस्तो अर्थ दिन्छ भिएसटीमा अ आ जोड्दा। अ आ फोदा इ हेर्नु, हामीले हेऱ्यो नि, अ आ छुँदा इ दिनु, मग छुस्यो खाइदिनुहोस् हैन। हामीले पढ्दै आएको नि अ आ हामीले गरिसकेका छौँ। भिएसटीमा अ आ जोड्दा इ वा ए र भन्ने अर्थ दिन्छ। अनि नत्था र नोत्था हामीले पढाएको छौँ कि छैनौँ? नत्था र नोत्था,
नथा राख्नु छ।
नत्था राख्नु नोत्था पनि राख्नु, नत्था चाहिँ माथि राख्नु उठाएर राख्नु भन्ने जस्तो अर्थ दिन्छ भने नत्था भनेको चाहिँ भित्र राख्नु होइन, पुटिन र पुटन। त त्यही नत्था नोत्था आएको त हो, यहाँ जोडिएको त हो। अ आ पनि हामीले पहिल्यैदेखि प्र्याक्टिस गर्दै आएकै छौँ। नोत्था भनेको थाहा छैन चाहिँ नोत्थालाई इन्डिङ गर्न हो, इन्डिङ गर्न हामीलाई आइहाल्छ होइन। पास्टमा गर्ने कि प्रेजेन्टमा गर्ने कि फ्युचरमा गर्ने कि कन्टिन्युअसमा गर्ने कि, त्यो इन्डिङ पनि गर्न आउँछ भने हामीले यसैलाई याद राखेको। यी राख्नु, यी वा ए र राख्नु होइन, राख्नु नोत्था भनेको त राख्नु हो, यी वा ए र राख्नु। वाक्यमा जोडेर वक्ताले अथवा वक्ताले कुनै कामका लागि विभिन्न तयारी गरेको वा गराएको अवस्थालाई जनाउँछ। म कोरियाबाट घर आउँदैछु, मोटरसाइकल किनिराख्नुहोस् होइन, मोटरसाइकल किनिराख्नुहोस्। त मोटरसाइकल किनिराख्नुहोस् भन्नु पर्दा के भन्नु पर्छ त? भन्नुहोस् त, मोटरसाइकल किनिराख्नुहोस् अथवा किनेर राख्नुहोस्, किनिराख्नुहोस् वा किनेर राख्नुहोस्, किनी यी जोडे किनिराख्नुहोस्, ए र जोडे किनेर राख्नुहोस्, किनिराख्नुहोस्। अब होस् केले गर्छ हामीलाई यो पनि थाहा छ। होस् नुहोस्, भिएसटीमा के जोड्यो भने नुहोस् हुन्छ, के जोड्यो भने नुहोस् हुन्छ, केले नुहोस् बनाउँछ?
सेयो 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 सेयो
सेयो सेयो, यसलाई नोत्तालाई इन्डिङ गर्नुपर्ने के रहेछ त? अब यहाँ सेयो सेयोले गर्नुपर्छ, यो पनि थाहा भयो हामीलाई। अब ई वा ए र राख्नु भन्ने कुरो चाहिँ केले बनाउँछ? अ आ नोत्थाले बनाउँछ। त हामीलाई त्यति भइसकेपछि यो स्ट्रक्चर बनाउनलाई गाह्रो पर्छ त, अथवा यो सेन्टेन्स बनाउन गाह्रो पर्छ त। अब के बनाउनु पर्छ भन्नुहोस् त?
अथोफाई
ओथो
अथोफाई
बाई
सा
ओथोबाइरुल हैन,
रुल सा हजुर सा
सादा भनेको किन्नु सा,
साय य होइन सर?
या किन?
अ ए अ थपिन्छ है अ।
오토바이 사 놓으세요.
हो, सा नोत्थामा सेयो उसेयो जोड्दा नौ सेयो।
सानो थे सेयो नुन सेयो नुसेयो।
ओत्थोबाइरुल सानो सेयो। मोटरसाइकल चाहिँ किनिराख्नुहोस्। अब अर्को महिना परीक्षा छ, कोरियनभाषा पढिराख्नुहोस्, कोरियनभाषा पढिराख्नुहोस्, हैन? के भन्नु पर्यो? के भन्नु पर्यो यसलाई? के बनाउनु पर्यो? बनाउनुहोस् त।
한국어।
다음, 다음 달에.
हैन नि, यसलाई त्यो मैले अगाडिको भन्ने, अगाडिको यहाँ यही मात्रै बनाउनुहोस् न। मैले सर्टकट बनाएँ, त्यो अगाडिको चाहिँ मैले कन्डिसन ल्याएको थिएँ हैन। यो सेन्टेन्स बनाउनुलाई कोरियनभाषा पढिराख्नुहोस् भन्ने कन्डिसन बनाउनुलाई चाहिँ त्यो मैले सेन्टेन्स भनेको थिएँ, यतिबाट बनाउनुहोस्, कोरियनभाषा पढिराख्नुहोस् बनाउनुहोस्, त्यति आयो भने हामीलाई अगाडिको त बनाउन आइहाल्छ। यसलाई बनाउनुहोस्, यहाँ लेखेको मात्रै है। के गर्नु पर्यो त?
हाङ्गु
हाङ्गुगरुल पढिराख्नुहोस् भन्दा विकता भयो, अध्ययन गरिराख्नु भने खोङ्बु आधा भयो होइन। कुन युज गर्ने?
읽어 놓으세요.
इल्ग
놓으세요.
पढिराख्नुहोस्। त यहाँ तलपट्टि उदाहरणलाई हेरौँ। अब दुईटा छ। ब्याङ्कबाट पैसा झिकिराख्नुहोस्। अनि ब्याङ्कबाट भन्दा त उनेङ्गेछ थोनुल चोम पैसा, केही पैसा भन्नु यहाँ केही पैसा भनेर थोनुल चोम छाजा नौसेयो। थोनुल छात्ता भनेको पैसा झिक्नु पनि हुन्छ है, हामीले मिनिङमा पनि पढायो होला है। थोनुल छात्ता भनेको त खोज्नु हुन्छ, तर थोनसँग छात्ता, थोनुल छात्ता भनेको चाहिँ पैसा झिक्नु भन्ने अर्थ पनि लाग्छ। त उनेङ्गेछ थोनुल चोम छाजा नौसेयो, पैसा झिकिराख्नुहोस्। अनि दुईमा छ त्यो रेस्टुरेन्टमा सिट बुक गरेर राख्नुहोस्। सिट बुक गर्नु, बुक गर्नु भनेको त 예약하다। त त्यो सिट रेस्टुरेन्ट भनेको खुसिकताङे, त सिट भनेको त छारी भन्छ, ठाउँ, सिट छारी, छारी रुल 예약해 नोकेस है, राख्ने छु भनेको छ है, राख्ने छु भनेको छ त नोकेस छ। त्यहाँ फ्युचरमा भयो नोकेस गयो, राख्ने छु, सिट बुक गरेर राख्ने छु। त्यसरी यसलाई पनि हामीले अभ्यास गरौँ है। अ आ नोत्ता भनेको इ वा हेरेर राख्नु भनेर पढ्नु होला, अनि यसलाई सेन्टेन्समा बनाएर प्र्याक्टिस गर्नु होला। ल अब यहाँ हेर्नुहोस् त, क्वालिटी भर वा भिएससी दुइटैमा लाग्छ गदनियो रहेछ नि प्रेजेन्ट, त्यसमा फेरि अस आस गदनियो एकको रहेछ नि पास्ट, अनि लौल कदुनियो नेवाला रहेछ नि फ्युचर, र नाउनमा चाहिँ इ गदुनियो। यो सबैमा लाग्छ है त। क्वालिटी भरमा पनि लाग्छ, भिएसटीमा पनि लाग्छ। त्यसपछि गएर प्रेजेन्ट, पास्ट र फ्युचर फर्म त हामीलाई भइहाल्यो। प्रेजेन्टमा केही पनि जोड्नु परेन।
पास्टलाई अस आस बनाइदिने र फ्युचर जनाउनु पर्यो भने लौल जोडिदिने, लौल कदुनियो। नाउनमा चाहिँ फाचिम छ भने यी जोड्ने, छैन भने कदुनियो मात्रै। अगाडिको विषयका बारेमा कारणलाई व्याख्या गर्दा प्रयोग गरिन्छ। अनि के हुन्छ त यो कुरो चाहिँ कदुनियो लगाएर गदुनियो लगाएर बनाएको कुरो चाहिँ वक्तालाई मात्र थाहा भएको कुरो भन्दा अथवा वक्तालाई मात्र थाहा भएको कुरो चाहिँ अरूलाई फेरि प्रस्तुत गर्दाखेरि। त यहाँ हेर्नुहोस् त, उदाहरण एकमा हेरौँ पहिला सुरु। रहेछ नि भने जस्तो है, जाना जस्तै हुन्छ होइन। बसको सर्भिस भनेको बसको चाहिँ के त सर्भिस भनेको यसको सेवा सुविधा खासै रहेनछ नि। यो कुरो चाहिँ भन्ने व्यक्तिलाई मात्र थाहा भएको कुरो हो, अर्कोलाई सुनाइरहेछ, जसले भनिरहेछ उसले सुनाइरहेछ, तर त्यो कुरो कसलाई त यो बसको सर्भिस चाहिँ खासै छैन भन्ने कुरो चाहिँ भन्ने व्यक्तिलाई मात्र थाहा छ। उसले केही कुरो कहीँबाट पत्ता लगायो होइन, अथवा त्यो बसमा जाँदाखेरि बसले उसलाई राम्रो सर्भिस गर्न र थाहा पायो। त्यस्तो अवस्थामा जुन वक्तालाई थाहा भएको मात्र कुरो हुन्छ त्यसलाई प्रस्तुत गर्दा चाहिँ यस्तो रहेछ नि भनेर चाहिँ प्रस्तुत गर्ने बेलामा चाहिँ यो ग्रामरको प्रयोग गरिन्छ। अनि यो चाहिँ पास्टमा, प्रेजेन्टमा र फ्युचरमा जस्तो फर्ममा पनि ढाल्न सकिन्छ है। यदि प्रेजेन्टमा छ भने हामीले केही पनि लाउनु पर्ने, ठिकै गरिदिने हो। र पास्ट बनाउनु छ भने अस आस पास्ट भनेको छ, अस आस पास्ट है, अस आस जोडिदिएपछि पास्ट भइहाल्छ। कुनै पनि भिएसटीमा भरमा चाहिँ अस आस जोडेपछि पास्ट हुन्छ, त्यही अस आस जोडिदिने। अस आस कसरी लाग्छ हामीलाई थाहा छ। अस आस लाग्छ कसरी त अयो आएको फर्ममा अस आस लगाउने हो। त अयो आयो हामीलाई जोड्न आउँछ भने अस आस जोड्न आइहाल्छ, अस आस अनि गरिदिने हो। अनि फ्युचरमा बनाउनु छ भने नेवाला रहेछ नि, ऊ त जानेवाला रहेछ नि, खानेवाला रहेछ नि, गर्नेवाला रहेछ नि, हेर्नेवाला रहेछ नि, एकको रहेछ नि, गएको रहेछ नि, खाएको रहेछ नि, हेरेको रहेछ नि, पढेको रहेछ नि, हिँडेको रहेछ नि, एकको रहेछ अथवा रहेछ नि भन्नुपर्दा चाहिँ हामीले ठिकै भिएसटी वा क्वालिटी भरमा गरिदिने हो। अनि एकको रहेछ भन्नुपर्दा अस आसले एकको पास्ट बनाउँछ भनेर हामीले पढाएको छौँ, अस आस पास्ट, अस आस पास्ट भनेको छौँ भने अस आस जोडिदिने भिएसटीमा अनि गरिदिने लगाइदिने। त्यस्तै नेवाला रहेछ नि भन्नु पऱ्यो भने चाहिँ लौल जोड्ने र गरिदिने लगाइदिने। नाउनमा त फाचिम छ भने यी, छैन भने सिधै गरिदिने लगाइदिने। त बसको सर्भिस खासै रहेनछ नि, बसु सर्भिसुगा फेल्लो आन्छो गरिदिने। छोत्ताबाट छोमा छोत्ताको छो आयो, फेल्लो आन खासै रहेनछ नि है, नेगेटिभमा छ, त्यही भएर आन। अथवा यसलाई आन हटायो भने हामीले के गर्नुपर्छ त छोत्तालाई छो जी अनि यहाँनिर चाहिँ आन अनि गदुनियो, छोजियान गदुनियो, आन छो गदुनियो वा छोजियान गदुनियो, यसरी पनि गर्न सक्यो है। यो पनि नेगेटिभ बनाउन सक्यो। जी आन त लगाएर यो भयो भने आन अगाडिपट्टि लगाइदिने, भिएसटी भन्दा अगाडिपट्टि लगाएपछि आन भइहाल्यो। त बसु सबेसुगा फेल्लो आन्छो कदुन्यो।
त्यस्तै अर्को उदाहरण हेर्नु त, कोरियन खाना स्वादिष्ट थियो नि, पास्टमा भयो हैन, स्वादिष्ट रहेछ नि अर्थात् पास्टमा चाहिँ त हाङ्गुक उम्सिगुन मासिसास कादुन्य, कोरियन खाना मिठो थियो नि अथवा मिठो रहेछ नि। मासित्तामा अस गदुन्य लागेको छ। त्यस्तै आज आइतबार रहेछ नि, अनुरुन इरियो इरी गदुन्य, आज आइतबार रहेछ नि, नाउनमा लागेको है, अनुल इरियो इरी गदुन्य। त विद्यार्थी रहेछ नि भन्नु पर्यो त, भन्नुपर्दाखेरि के भन्नुपर्छ यसमा? सरी, हाक्सेङ फाचिम छ भने यी गरिदिने नाउनमा। त डक्टर भन्नु पर्यो भने डक्टर रहेछ नि भन्नु पर्यो भने चाहिँ डक्टरलाई के भन्छ त? वेसा। वेसामा चाहिँ सिधै गरिदिने। त विद्यार्थी रहेछ नि हाक्सेङ गदिने हो, यी लाग्यो यहाँ चाहिँ, किन त यहाँ फाचिम छ हाक्सेङमा, त्यही भएर हाक्सेङ गरिदिने हो हुन्छ भने वेसा गरिदिने हो, डक्टर रहेछ नि। ल एउटा बनाउनुहोस् त, भाइ घर पुगेको रहेछ नि, यसलाई बनाउनुहोस् त गदिने लगाएर, भाइ घर पुगेको रहेछ नि। के हुन्छ यसको?
नामदोङसेङनी छिबे
दोङसेङी छिबे
थोचाघास हुन्छ सर।
थोछाक
थोचाघास गदुन्यो।
हास कि हेस?
थोचाघास सर।
हास
आस आस सर आस। थोचाघास।
थोछाक हादा होइन र एराइभ हुनु भनेको थोछाक हादा भयो।
थोचा घेस गदुन्यो हुन्छ सर त्यसो भए।
हो, थोछाक हेस
गदुन्यो।
गरिदिने है। यसरी चाहिँ हामीले दुई चारवटा सेन्टेन्स पनि बनाएर लिएर आउँ। तपाईँहरूले भोलि बनाउनु भयो भने हामी फेरि भोलि यसकोमा कुरो गर्दै जान्छौँ है। यसको फेरि हामी भोलि के गर्छौँ त, तपाईँहरूको चेक गर्दाखेरि पनि फेरि अझ गल्ती सही भएकोहरू चेक हुँदै जान्छ। त आजको लागि एउटा लास्ट गरौँ 68मा अआजिदा है, अआजिदा क्वालिटी भरमा लाग्छ यो अआजिदा विशेषणयुक्त क्रियामा। त दै जानु यी रहेको हुनु, क्वालिटी भरमा दै जानु भनेपछि त राम्रो हुँदै जानु, क्वालिटी भरमा राम्रो हुनु, राम्रो हुँदै जानु, अग्लो हुनु, अग्लो हुँदै जानु, ठुलो हुनु, ठुलो हुँदै जानु, कालो हुनु, कालो हुँदै जानु, गोरो हुनु, गोरो हुँदै जानु, हैन, रमाइलो हुनु, रमाइलो हुँदै जानु। अर्थात् यो स्ट्रक्चरले कुनै पनि कुराको विशेषता परिवर्तन हुँदै जानु भन्ने अर्थ दिन्छ। जोसँग लाग्छ त्यसको चाहिँ विशेषता, किनकि विशेषणसँगै लाग्छ, यो विशेषणयुक्त क्रियासँग लाग्छ, क्वालिटी भरसँग लाग्छ, जोडिन्छ के अ जिदा, अ जोड्न आइहाल्छ जिदा, जिदालाई इन्डिङ गर्नु पर्यो, अ जिदा, दै जानु वा इरहेको हुनु, राम्रो हुँदै जानु अथवा राम्रो भइरहेको हुनु, हैन, परिवर्तन हुँदै हुँदै गइरहेको छ। उसको के त विशेषण, कुनै पनि कुराको विशेषता चाहिँ परिवर्तन हुँदै गइरहेको कुरालाई जनाउँछ। उमेर बिते तापनि, यहाँ हेरौँ त उदाहरणमा, उमेर बिते तापनि अथवा उमेर बढ्दै गए तापनि भनेको बिते तापनि राम्री हुँदै जानुभएको छ, राम्री हुँदै जानुभएको छ, झन् झन् राम्री हुँदै जानुभएको छ। उमेर बित्दाखेरि चाहिँ हुनुपर्ने नराम्रो, तर झन् झन् राम्री हुँदै जानुभएको छ भन्नु त अझै झन् उमेर बित्यो, उमेर जाँदैछ, अझै राम्री हुँदै जान्छ, त उहाँको विशेषता चाहिँ चेन्ज हुँदै जान्छ। राम्री हुने चिज झन् झन् हुँदैछ भन्नु अझ चेन्ज हुँदैछ, त झन् राम्रीतिर जाँदैछ भने जस्तै। अब यहाँ उमेर बित्नु भनेको चाहिँ नाई भनेको उमेर, मक्ता भनेको चाहिँ खानु हो। उमेरलाई खानु भनेको त भाटी प्यासो खानु होइन, उमेर बित्नु भन्ने अर्थ लाग्छ। नाई मक्ता बिते तापनि, बिते तापनि मगस अदो, मगस अदो राम्री हुँदै जानु भएको छ। राम्री हुनु भनेको त यपुदा, त हुँदै जानु भनेको चाहिँ आजिदा। त यपुदामा अ जोड्दा के हुन्छ त? यपुदामा अ जोड्दा के हुन्छ?
एपयो।
यो किन अ आ मात्रै जोड्ने, अ आ जोड्नु भनेको र मैले अ आ मात्रै जोड्नु भनेको है। अ आ जोड्दाखेरि अ आ मात्रै जोड्नु ल, अ आ जोड्दाखेरि यप्पय हुन्छ होइन। त अ आ मात्रै जोड्दाखेरि यो हटाइदिएर बाँकी जति रहेछ त्यति भन्नुहोस् न होइन। यपुदामा अ आ जोड्दा पो यप्पय हुने हो त। त यप्पयमा अ आ मात्रै जोड्दा त यो हट्छ नि त, यसमा यो छैन, अ आ छैन भने यो हट्छ भने यपुदामा यप्पय हुन्छ भने यो हटाइदिएपछि के बाँकी रह्यो त? यप्प होइन, यप्प। अनि जिदामा चाहिँ इन्डिङ गर्नु पर्यो। जिदालाई इन्डिङ गर्दा के हुन्छ त? जय हो कि होइन? जिदामा अ आयो जोड्दा के हुन्छ? जादा भयो। जिदामा जोड्दा दा हटिहाल्छ, लाग्छ के? अयो के आयो?
अयो।
अयो हुन्छ के?
य।
य जयो, त्यही भएको यो यप्प जयो, यप्प जयो। नाई मगसदो उमेर बिते तापनि यप्प जयो, राम्री हुँदै जानुभएको छ भन्नुहुन्छ। यप्प जयो भनेको राम्री हुँदै जानुभएको छ। अनि मेहनतका साथ अध्ययन गर्यो भने, यो भने केले बनाउँछ अरे हाम्रो? यो भने स्ट्रक्चर पढाएको यो भने बनाउने
म्यन म्यन म्यन।
म्यान उमेन, म्यान उमेन यो भने त हामीले यहाँ मेहनतका साथ भनेको त यल्सिमी, मेहनत साथ भनेको यल्सिमी अध्ययन गर्यो भने, अध्ययन गर्नु भनेको त खोङ्बु आधा हो। त खोङ्बु आधामा गर्यो भने।